बिहानै शीतको थोपामा तिम्रो नै माया टल्किन्छ। बिहानै शीतको थोपामा तिम्रो नै माया टल्किन्छ। बगेको सागर झैँ आँसुमा तिम्रो नै माया छल्किन्छ। म खेले जहाँ, म हुर्के जहाँ, Ningwabhu mange tonawa chai sasiro. Thaksa pusa mensamgen namyapmisa. Kerek lungma tukma siro. Ani kerek kagira ningwabhu mange tonawa chai sasiro. Thaksa pusa mensamgen namyapmisa. Kerek lungma tukma siro.
अलिकति तपाईँ पारिवारिक कुराबाट सुरु गरौँ न। को को हुनुहुन्छ परिवारमा?
परिवारमा चाहिँ अब मेरो दाइ, भाउजू, मम्मी, बाबा, दिदी, म छौँ, होइन।
हजुर।
अनि अब सानैदेखि गीत सङ्गीतमा एकदम रुचि भएको, अब गीतहरू गाइरहने गर्थेँ। पछि चाहिँ अब मेरो +2 सकेपछि यसरी प्र्याक्टिसकै क्रममा, गीतहरू गाउने क्रममा चाहिँ मैले भूपू पाण्डे दाइबाट एउटा छोटो सजिन्दै गीत गाउन पाएँ।
विगतको दिनको यहाँसम्मको सुनाउनु सर केही।
साङ्गीतिक यात्रा मेरो अलिक पीडादायी पनि थियो, होइन?
हजुर।
अब जस्तै सबै कुराहरू आफै गर्नु परिरहेको थियो, होइन? फ्यामिली बाहेक, फ्यामिली नभएको हुनाले, होइन, आफै गर्नु परिरहेको थियो। गीत सङ्गीतको लागि कति हिँडेर, होइन, दुःख गरेर आजसम्म क्लास पनि लिन पाइनँ। सबै आफै सिकेर, सुनेर सुनेर, आफै त्यसरी सुनेर सुनेर सिकेर त्यसरी, अनि एक दुईजना दादा दिदीहरू, हामीभन्दा ठुल्ठुलो दादा दिदीहरूसँग अब बसेर यस्तो उस्तो कुरै कुरामा त्यसरी त्यसरी सिकेर आएको। अनि
के al adangba kon samlo sumle kuyambok kesuru, al karib karib al kesuru, al lamlo चाहिँ thema jokma?
Al kon lachha lathik चाहिँ, हैन, adangba kerek samyo, ano, kon kerek अब sammo nitsung jin al kerek khenlaba adangmao tondung angwa ambi. Al konnulang al yammo ang phiri ta yammo al phiri bhangale yambokha, bhangale sammo nitsungha, bhangale samloha, chongro dema. Phiri chogunglo derung galab itunglo yakka, al je al amro bikma ambi, adangba akhi pongi ambi. Chongde chogunglo yakka phiri. Samlo sama adangma manu nembang anire ang pharang yakka ambi. Aji asikon adangma suya yukhung.
Manglangnu kelang lang siro. Imang langnu kelang lang siro chuya maha. Huk pholo lang pholo chang siro. Huk pholo lang pholo chang siro chuya maha.
खुसीको कुरा सुनाउँछु म तपाईँहरूलाई। आज म पनि पशुपति बहुमुखी क्याम्पसबाट स्नातक तहमा आज दीक्षान्त हुन आएको छु। सबैभन्दा खुसीको कुरा सुनाउँछु यहाँलाई। यो मेरो धेरै लामो सङ्घर्ष छ। यसभित्र 59 सालमा एसएलसी उत्तीर्ण गरिसके पश्चात 60 र 61 मा पाँचथर बहुमुखी क्याम्पसमा पढ्दा पढ्दै विविध कारणवश अध्ययन रोकिएको थियो र पुनः 2071 सालदेखि निरन्तर पशुपति बहुमुखी क्याम्पसमा अध्ययन सुरु गरे पश्चात अहिले यो मानविकी संकायबाट मास कम्युनिकेसन तथा जर्नलिजममा आज म दीक्षान्त हुँदैछु र यस अर्थमा पनि म अत्यन्तै खुसी छु र यो खुसीको कुरा आम सम्पूर्ण दर्शकहरू र शुभचिन्तकहरूलाई सुनाउन चाहन्छु।